डराउने? हामी यो बाइबल लिएर हामी हिँड्दै गर्दा पनि परमेश्वर शैतान हामीसँग पनि नजिक आउन सक्दैन।
आमेन।
परमेश्वर आज शैतान पनि त परमेश्वरसँग डराइकन बसेको छ। हिजो पनि त के अरे हामी याकुबको के अरे त्यो पदहरू पढ्दै गर्दा त्यसमा पनि आइराखेको थियो नि त विश्वासको, होइन, विश्वासको कुराहरू। आज परमेश्वरलाई हामी विश्वास गऱ्यौँ भने त कुनै कुराले पनि हामीलाई छुन सक्दैन नि त, है। यदि हामी विश्वासमा पनि ढलमल ढलमल भइरहेको छ भने सजिलैसँग त्यो शैतानले पनि हामीलाई छुन सक्छ है। आज हामी हे के हो र भनेर हामी एकैछिन एकैछिन हाम्रो हृदयलाई बङ्गाइदियो भने पनि शैतानले त त्यो ठाउँ खोजिराखेको हुन्छ नि त हामीसँग, यो कतिखेर बङ्गिन्छ है, त्यो कतिखेर परमेश्वरसँग टाढा जान्छ है भनेर त्यो शैतानले त खोजिराखेको हुन्छ नि त्यो समय, त्यो ठाउँहरू। हामी एकछिन पनि एकछिन पनि हाम्रो हृदयलाई यसो उतातिर लैदियो भने के हुन्छ? शैतानले त अचानक हाम्रो हरेक कुराबाट हामीलाई बाँधो पारेको हुन्छ। या हामी बिमारी भइदिन्छ, या हामी कुनै कुराबाट हामी पछि हट्नु छ, या हामी हरेक कुराबाट हामीलाई त्यो शैतानले चाहिँ हामीलाई बाँधो पुऱ्याएकै हुन्छ क्या। भनेपछि हामी शैतानदेखि हामी किन डराउने? हामी हमेसा हामी बाहिर हिँड्दा, खाँदा, बस्दा, उठ्दा हामी प्रार्थना किन गर्छौँ? सुरक्षाको निम्ति गर्छौँ है, किनकि शैतानले हामीलाई छुन नसकेको होस्, कुनै पनि मानिससँग हामी होइन के अरे दुश्मन यस्तो शत्रु बनाउन नसकेको होस् भनेर हामी हरेक कुरामा हामी प्रार्थना गरेर अघि हिँड्छौँ नि त। प्रार्थनाको जीवन चाहिँ हाम्रो प्रार्थनाको त्यो समयहरू, त्यो जीवन चाहिँ हामीले सधैँ हामीसँग चाहिँ हुनुपर्दछ है। परमेश्वरसँग हामी नजिक जानु नै हाम्रो सबभन्दा ठुलो प्रार्थना हो। प्रार्थना चाहिँ हामी गरिराख्नु पर्ने छ। हामी उठ्दा, बस्दा, खाँदा, हिँड्दा हमेसा कुनै कुनै बेला हामी बिर्सिजान्छौँ भने पनि परमेश्वरसँग हामी सरी मागेर हामी अघि बढ्न सक्छौँ। हामी यदि मानिससँग सरी माग्यो भने मानिसले हामीलाई सरी दिन्छ? दिन्न नि। ए, किन दिनु तँलाई सरी, त को हो र भनी यस्तो घमण्ड राखेको हुन्छ मान्छेले। तर परमेश्वरले कहिले पनि त्यस्तो घमण्डको परमेश्वर हुनुहुन्न। हामीलाई सधैँ माफी दिनुहुने परमेश्वर हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ, होइन? परमेश्वर एकदमै हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यो भएको कारणले गर्दा आज हामी किन डराउने? हामी किन त्यो डरको आत्मा लिएर हिँड्ने, होइन? आज साँच्चै वचनले, यो वचन मैले पढ्दै जाँदा अनि मलाई चाहिँ त्यस्तो एकदमै अगुवाई भयो, होइन? हामी साँच्चै हरेक कुरामा हामी डराएर बसेको हुन्छौँ। हामी आफ्नै इष्टमित्रदेखि डराइराखेको हुन्छौँ, हाम्रो आफन्तदेखि डराइराखेको हुन्छौँ, हाम्रो आफ्नै परिवारभित्र पनि डराइराखेको हुन्छौँ है। त्यो डरको आत्मा चाहिँ कसले दिएको त? शैतानले दिएको, होइन? अनि शैतानले जित्नु हामी के गर्नु?